फुरु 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 मन उड्दाको हुन्छ। हामी चाहिँ गाई सानो पाथी भएर आएको छौँ कुटी डाँडा। यो चाहिँ म राम्रो हिरोनी, मेरो मम्मी पछि पछि झन् 101 हिरोनी।
भाइ धर धर।
यसरी जाँदैछौँ। मम्मी छिटो आउनु, छिटो छिटो छिटो। यस्तो छ गाइस।
ठिक्क सोही लाफे जस्तो खुट्टा लङ्गडो जस्तो भएर हिँड्नुपर्छ। यहाँ एउटा खुट्टा अगाडि, एउटा खुट्टा पछाडि, न दुई खुट्टा धेरै।
यस्तो छ ठाउँ।
लङ्गडो जस्तो भएर हिँड्नुपर्छ।
यस्तो भन्ने होइन।
खोकी लागेको बेला सास बढ्दा त नमिठो हुँदैछ, रोकिँदैछ सास। यस्तो सर्टकट बाटो हिँड्नु सक्नेहरू यसरी निस्किन्छ नि। सर्ट सर्ट काटेर।
सर्ट सर्ट काटेर। अय्यो राम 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 भन्दै भन्दै हाँस्दैमा हाँस्दै।
कुकुर पनि हिँड्दैछ।
आउनु न। मम्मीलाई क्यामेराम्यान बनाएको काम छैन रहेछ।
यो उकालोमा हिँडेर सास बढेर मर्ने बेला भएको बेला
क्यामेराम्यान बनिदिनु पर्यो।
कालो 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 कालो।
हामी आमा छोरी यस्तो राम्रो छ, कालो कालो है।
त्यता पनि त्यस्तो राम्रो त, अघि चाहिँ तब सेकोमा त कालो।
मम्मीको सास बढेको अवस्था साथीहरू, सास बढ्यो अरे सास। यस्तो उकालो चढ्नमा चाहिँ लुतेछु, खुसी लाग्छ। स्वाट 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 हिँडिहाल्छु। मोटो मान्छेलाई सास बढ्छ, ऐ ऐ हुन्छ। म त यो बाटो कहीँ नबिसाइकन पुग्नु नि सक्छु। मम्मीसँग आएको छु, मम्मीलाई पर्खिँदै जानु पऱ्यो गाइज साथीहरू। तर अलिक गर्मी गर्मी फिल भइरहेछ। कस्तो राम्रो टिले देखिने बोट बिरुवा त। यस्तो ठाउँमा आइपुग्यो। मेरो मम्मी त्यहाँ हुनुहुन्छ। दान भेटी धर्म कर्ममा हामी आमा छोरी एकदमै के छौँ के छौँ थाहा छैन, भन्नै आएन। भोकले होला, बोली नै फुटेको छैन। बेलुका नि खाना नखाएको, अहिले खाना नखाएको भाइ। न भमिटिङ समिटिङ केही भएन। आउँदा चाहिँ राम्ररी नै आइयो साथीहरू। पेटमा केही नभएर पनि होला भमिटिङ चाहिँ नभएको। के गर्नु र, my God, पर उता सर। ओ मेरो मम्मी खैनी मुखमा लाउँदै हेर त के होला। मान्छे हेर्दा चाहिँ यति राम्रै भएर के भएछ, को कसले भन्थ्यो हेर्दा टाइ फिटिङ भित्र जुम्राको फिटिङ भएछ। हेर्दा चाहिँ राम्री हो, लाउने चेप्ने चाहिँ मुखमा खैनी खैनी चेप्ने
उठा खान्छस् है।
खैनी चेप्ने। अब मम्मीले एक हप्ताभित्र आइफोन किनिदिनुहुन्छ। अनि आइफोनमा एउटा भिडियो बनाइवरी आमा छोरी छुट्टिनु होला होइन, छिटोभन्दा छिटो मेरो आइफोनको माग एक हप्ताभित्र पुरा होस्, हे प्रभु हे परमेश्वर भन्दै म भन्न चाहन्छु।
अँ त्यसै भन्दै थिएँ मैले।
मेरो माते यहाँ छिन्, सुन्नुभयो नि मेरो गुहार पुग्यो माथि, तपाईँसँग पुग्दैछ कि छैन? यति सानो सानो भाइहरू पनि यत्रो उकालो चढेर
कुकुर छ, कुकुर छ।
हामी सबै सानो सानो भाइ बहिनीहरू कति राम्री हौ।
राम्री त म पनि छु। मलाई सबैको नाम थाहा छ किनकि मम्मीको माइत घर पहाड थियो। कुन
भैँसुर हो, खोटाङ हो, खोटाङ, खोटाङ।
खोटाङको राइनी हेर्दा देखिन्छ राइनी जस्तो देखिनुहुन्न नि मम्मी।
म खोटाङको राइनी परेँ।
तपाईँलाई के थरी भन्छन् प्राय मान्छेले?
पहिला नेवारनी भन्थ्यो।
मलाई चाहिँ के भएको काठमाडौँतिर सबैले तामाङनी भन्छन्, के भएको? न कता न कता के को तामाङनी, म तामाङनी होइन भन्छु, म राइनी हो भन्छु भन त। ल हामी अब मलाई लाग्छ हामी नजिक नजिक आइपुग्यौँ नि। My God, my God, my God, भगवान्। म चाहिँ यहाँ मेरो झोला, यहाँ मेरो के भन्छ पूजा गर्ने सामानका साथ अगाडि बढिरहेको छु।
परमेश्वरी
पानी खान नपाएर पनि अब त ह्याप्याक ह्याप्याक भइसकिसक्यो। अब पूजा गरिसकेर खानुलाई होइन पानी त यत्रो त नखाएको पानी। ल यो कुकुरले पनि हामीलाई साथ दिइरहेछ हिँड्नुमा, गल्दैन पनि रहेछ।
कहाँ हिँडेको यो?
ऊ पनि गएको नि हौ। फाइनली we are arrive भने जस्तो
हामी आउँदैछौँ।
हामी आउँदैछौँ होइन, हामी आइपुग्यौँ। घन्टीको आवाज सुन्न सकिन्छ, ट्याङड्याङ ट्याङड्याङ। हो यहाँ चाहिँ यस्तो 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 बनाएको छ। पुग्यो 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 पुग्यो।
हे भगवान, हरे कृष्णम।
कृष्ण कृष्ण हरे कृष्ण, हे प्रभु परमेश्वर। आहा यस्तो भएछ यहाँ चाहिँ जङ्गलको बिच बिचमा पुग्यो। कहाँ पुग्यो राम्री मान्छे?
कति सिँढी छन् यहाँ? 1000 सिँढी छन् हेर।
खोइ
पल्लोपट्टि पल्लोपट्टि खोइ कति हजार 90।
यस्तो छ।
गाउँ रहेछ त नि यहाँ। गाउँ भनौँ न, अब घर ठिकै रहेछ।
अन्त यतिकै होला 24 घन्टा बस्ने।
तपाईँ कहाँबाट आउनुभएको?
हामी मधुमेलाबाट। तपाईँहरू?
कहाँबाट आउनुभएको अरे?
इन्डिया आसामबाट।
राम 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 राम, आसामबाट आउनुभएको अरे झन् उहाँहरू त।
आसामबाट। हामी चाहिँ यतै मधुमेलामा।
त्यही त। अनि बहिनी मलाई मम्मीले के किनिदिनुहुन्छ फेरि? हाम्रो मम्मी यसो हेर्दा लाउरेको श्रीमती जस्तो देखिन्छ। कस्तो राम्रो देखेको क्या, भरे भिडियो बनाउनुपर्छ होला।
इच्छा लाग्दैन भरे।
जाउँ म मन्दिरको प्रेसर लो भयो अरे, टाउको दुख्यो अरे मेरो मम्मीको। हे भगवान्, हात धुने ठाउँ, मम्मी हात खुट्टा धुनु रहेछ, म पनि अब धुन्छु। मन्दिर पछि मन्दिर मन्दिर कति धेरै
ए गणेशको बनाउनु बिर्सेछु, माफ गरिदिनु होला।
के गर्नु बिर्सेछौँ? धुबो
सलाई कहाँ छ यहाँ?
त्यहीँ छ सर। हामी यहाँ प्रसाद छुट्याउनु हुँदैछ।
पूजा।
यहाँ पूजा गरिसकेर यस्तै अझै पूजा गर्नु अरे। मलाई त एकजना भाइले आन्टी पनि भन्यो आज, म अविवाहित महिलालाई। कुन चाहिँ अङ्कलसँग बिहे गरिदिएको नि भगवान्, कुर्ता सुरुवाल लाउँदा आन्टी देखिएछु। आन्टी आन्टी थोरै सर्नु न होइन, म त कुन चाहिँ आन्टीलाई भनेको होला, म पो आन्टी त्यो।
तपाईँ नै आन्टी।
ल ठिकै छ, अब त्यो भाइको आन्टी भएछु भने।
लु यो छिटो पूजा गर।
ब्याकग्राउन्ड मन्दिर।
लु अब यिनीहरूले सबै यो त्यता पूजा गरेर सक्।
ल मेरो गुलाब, यो मेरो गुलाब, यो मेरो पूजा गर्ने सामान। अनि म यहाँ पूजा गर्नु जाँदैछु।
सबैतिर चासो चिसो गरेर पूजा गर।
जय श्री राम गाउनु रे, जय श्री राम गाउनु रे, जय श्री राम गाउनु रे।
हर हर महादेव, हर हर महादेव। म खिचिदिन्छु। हर हर महादेव, हर हर महादेव।
अब आन्टी
नन्दी पो त नन्दी, नन्दीलाई नन्दी बाबा हामीले गल्ती गऱ्यौँ भने पनि माफ गरिदिनु होला। फुल त्यहाँ अन्जान भएर
नन्दी किनिदिनु लड्डु।
गर्नु जानिएन, अन्जानै भयो भने पनि माफ गरिदिनु होइन। अन्त जानिँदैन, नजानेमा माफ गरिदिनु।
जाने पनि नजाने पनि।
अनि सरी अब हामी भगवान् मान्न खोज्छौँ, कतिपय
नानी
मलाई त आउँदैन पनि,
त्रुटि पुग्दैन होइन। अनि उल्टो अनि
उल्टो उल्टो छ, बुद्धि आउँदैन, बुद्धि यसो भएको तपाईँ नि
महादेवको कान ए नन्दीको कानमा भन् त के भन्नुपर्ने, नन्दीलाई सुना भन्नु भने महादेवको कानमा पुग्छ अरे।
आऊ नानी। मलाई त मेरै बुढो माग्छु,
के माग्छु?
मेरै बुढो 100 वर्षसम्म उहाँकै अन्धारी भएर बस्नु पाऊँ।
ए लु त पनि भन्, के के भन्ने हो?
भाइ आइज।
मेरो बाउ र भाइलाई बुद्धि दिनु। अरू त के भन्नु, मेरो घरमा त्यही छ।
मेरो पाला ढोक्नु पऱ्यो नन्दी महाराज।
दिदीको खाँचो छ, त्यही हो, के भन्नु। अब विदेश जानु आँटेको छु, विदेश जानु लागिरहेको छु। बल बुद्धि दिनु भगवान्।
आइज यहाँ, मलाई ढोग्नु आऊ।
अब अर्कोचोटि आउँदा चाहिँ मेरो बाउलाई यहाँ आउने गरेको अर्थ बुद्धि दिनु। मेरो बाउलाई लिएर आउनु मन छ, मान्दैनन्, के गर्नु। म मेरो बाउसँग आउने एकदम अर्कोचोटि अब विदेश गएर आएर खाँदैछौँ एकदम के पो मम्मी, अर्ग्यानिक
भेजिटेबल अर्ग्यानिक
थुक्पाको सुप। Oh my God, मेरो सुप हो मोमोको। म जस्तै राम्रो मोमो आयो।
तपाईँ
म चाहिँ यहाँ चाहिँ हिरोनी बिहानै भयो भने मेकअप गर्नु चाहिँ भ्याएछु। मम्मी त अन्धकारमा यस्तो देखिरहनु भएको छ, चाहिँ उज्यालो आउँछ नि त उताको, त्यही भएर अब खानै पर्छ साथीहरू।
खोर्सानी च्यास
खानेको लागि म आएको मोमो तातो छ होला, हट खाइल साथीहरू।
होला थुक्पा नखाइ।
ल अब हामी लाग्यो।
190 कि 1090, 1090 वटा छु जस्तो लाग्छ। 1090 नै जस्तो लाग्दै थियो मैले त्यो कोट पराल गनेको।
म तपाईँको हिलले तपाईँ आज खाएर
जुत्ता लगाएर आउनु परेको थियो क्या, जुत्ता चाहिँ खोल्दै निकाल्दै गर्नुपर्छ भनेको जुत्ता
अगाए त भन्दिनँ, हल्का फुल्का आधी पेट भएर थोरै खाएर त अगाउने मान्छे होइन म। हेर्दा सानी भए पनि
भित्री सुरुवाल टेकेर उस्तै
होस्, थोरै तिन खाएर अगाउने मान्छे चाहिँ होइन म साथीहरू। के गर्नु अब, धेरै खायो भने फेरि भक्कै सुत्ने बानी छ। के पो हुन्छ नि, खायो पक्कै सुत्यो, सुँगुर सुँगुर जस्तो खायो भक्क सुतिहाल्यो, त्यो वाला छ मेरो चाहिँ।
कुम्भकर्ण। सुँगुर पनि उफ्रिन्छ।
त्यही भएर आधा पेट खाएर अब माथि गएर डाली डाली फुल फुल्यो पात पात म भुले भन्न बाँकी नै छ।
बाउलाई के गर्ने टिका भयो।
त्यही भएर आधी खाएको, तर कति मिठो मोमो।
कत्रो खाएर उकालो के
म त्यो इस्कुसको मोमो हो कि
खोइ के के को फुट अनि त खाना फुटाएर हेरिनस् भने
तपाईँले पनि खानुभयो त? मोमो र थुक्पा पनि कति मिठो, दालमुट लाएर खानु पर्दो रहेछ हौ नि मम्मी, कुरुम कुरुम मिठो मिठो।
रहेछ।
म बोलेर तपाईँ यो कटेको थाहै पाउनुहुन्न क्या, मेरो सङ्गतमा गफ गर्दै हिँड्नु न।
भोक मिठो भनेको पनि भोक मिठो कि भर्जन मिठो। हिजो बेलुकादेखि खाना नखाएको
होइन हिजो खाएको थिइनँ, अब के गर्नु, सानो भाइ लाउरे भएको
पार्टी खाएको
पार्टी खाएको उपलक्ष्यमा पार्टी खाएको, वाइन दिइहालेँ, वाइन खाएर बिहोस्। कहिले नखाने मान्छेले खाएको र आमामामा साँच्ची होला मलाई यस्तो भएको थियो, उठ्नु नसकेको कान्छी भात पस्किदिएँ, यहाँ गर त्यहाँ गर भन्छ मान्छे।
मैले खाएर लड्छ चाहिँ पनि तँ के भनेको
मेरो आँखा त भुइँमै छ।
अहिले म त भने
त्यही त अरे, हगिसकेपछि दैलो देखेर हुन्छ, आफ्नो लागि आफै सोच्नुपर्छ, थाहा छैन त्यति कुरा मान्छेलाई। त्यसै 48 वर्ष पुगे मान्छे, 48 48 भनेको त्यही होइन, त्यही भएर मान्छे बुढाबुढी भयो भने बच्चा जस्तै हुन्छ भन्छन् हो। मलाई त मेरो घरमा बाबुआमा देखेरै थाहा छ, बुढाबुढी भएपछि बच्चा बच्चीको जस्तो व्यवहार हुन्छ भन्ने कुरा। दर्शन गरेर झर्नेहरू झर्दै हुनुहुन्छ। बस्न मजा, तर उकालो ओह्रालो गर्न सक्दिनँ। पाहाडमा बिहे गरेर गयो भने त रुँदै फोन गर्छु होला नि,
अहिले चप्पल खोलेर त पोल्दो परेछ म त होस् लाउँछु।
घर जाना है मुझे घर जाना है भनेर। के गर्नु, कर्ममा लेखिएको छ भने त्यसै भोग्नुपर्छ, छैन भने पुरा बजारको बिचमा पाँच तले बिल्डिङ ठोकेर बा बस्ने ठाउँ जान्छु। गाह्रो छ छोरी मान्छे भएर, अब बिहे नगरी बस्यो भने नि खेदाइहाल्छ भाइले। अरे हुँदैछ, तर उकालो जस्तो त गाह्रो पर्दैन हौ ओह्रालो चढ्नु।
उता पिसाब फेर्नु हुन्छ हुँदैन होला, पिसाब फेर्नु हुन्छ हुँदैन होला,
भरे पिसाब फेर्नु हुन्छ हुँदैन भनेर भरे
हुन्छ यत्रो पाखामा।
हाम्रो मम्मीलाई एक्सट्रिम खाएर, डेडी सुन्नु, मम्मीले एक्सट्रिम धेरै खाएर पिसाब फेर्नु चाहिँ हुँदैन भन्दै यहाँ भन्नुहुँदैछ। तर डेडीलाई फोन गरिवरी मेरो बुढोलाई चिसो दिनु है भाइ भनिवरी माया गरा गर्दा गर्छन् कि खै के भन्नु भन्नु यी बुढाबुढीहरूलाई केही भन्नु नसक्ने। तर म कति राम्रो देखेँ, म मोटाएछु साँच्ची नै मम्मी अलिकति नै, हल्का गाला अलिकति, हल्का गाला अलिकति। अब घरमा आएर अनुहार यतिको क्लियर भएछ, यतिको भएको छ। फेरि काठमाडौँ विदेश गएपछि आम्मामा हामी आमा छोरी को सेती एक पाथी मेकअप दलेर भन्नु नि फेरि।
के भनिराख्नु त्यो देखिरहेको कुरो हो त।
हेलो एक्सक्युज मी, तर म सेती नै छु मम्मी तपाईँभन्दा। होइन छोरी मेकअप के को लागि छोरी मान्छे भएर जन्मेको? यी अनुहार के का लागि, यी कपाल के का लागि?
म त पिसाब फेर्छु पुरा, ए पुरा म त पिसाब फेर्छु।
ऊ पिसाब फेर्छु अरे भरे पिसाब फेरेर देउधाममा आएर पिसाब फेरेर सुनिला। यहाँ हेर्नु मम्मीलाई साथीहरू हिल लाएर ट्याक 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 यस्तो सिँढीमा हजारवटा सिँढी ट्याक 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 ट्याक।
ल ल
भरे अङ्कलहरूले होला फेरि माता अर्को माता।
ऊबाट मान्छे आएको छैन नि।
अब मम्मीको वेटिङ गरेर साथीहरू जाने हो, डाली डाली फुल फुलो त गर्नै पर्यो नि।
पुग्नुपर्छ भने
ल मलाई त खोइ त मेरो अर्को टिका त छोपिदिनु भएछ हौ बाहुन बाजेले। यो पर्स पनि छोडिदिएर जान्छु मम्मी। अब अगाएँ एउटा पर्स किन्छु विदेश जाँदा, मेरो सपिङ लिस्ट एउटा ब्याग किन्छु अनि कालो खालको पेन्ट किन्छु, फर्मल पेन्ट ड्युटी जाँदा लाउने फर्मल पेन्ट कोट किन्छु कालो।
अनि आफै किन्नु पर्ने।
अनि सुरु सुरुमा त अनि आफै त लाउनु पर्छ त अनि जाने बित्तिकै त कहाँ ड्रेस दिन्छ त अनि।
अनि नलाई गयो।
जम्मै कालो खालको लुगा लाउनु पर्छ नि त, नेसेसरी नै हुन्छ। अनि पहिले हाम्रो के के बोलेको अरे, मेरो मम्मीले के बोले मैले थाहा सुनिनँ है।
यताले झोला। खुट्टा झनै भाँच्दैन।
विदेशको कथा कहाँ सुनाउँदै थिएँ। बसौँ न। अनि अब जस्तो पस्तो त्यस्तो लुगा लगाएर जानु पनि त भएन। अब कालो लुगा भयो भने त्यही लुगा धुँदै लाउँदै जानुभयो, सजिलो हुन्छ मलाई।
आयो।
एकपल्ट विदेश गएर आएर सबै कुरा भोगी परिचेती भएको छु। अब यसपालि त म के के लान्छु मलाई मात्रै थाहा छ। लुगाभन्दा धेरै खानेकुरा लान्छु, त्यही हो मेरो लुगा चाहिँ। खोइ के किन्छु भने त्यही एउटा कोट, कालो कोट किन्छु। मलाई कोटले राम्रो देखिन्छ नि होइन?
अनि कालो कोट थियो जस्तो लाग्दैछ म।
छैन कालो कोट मेरो।
कसरी थिएन हौ यसले?
छैन, कालो किन्छु कोट।
उहाँ पर पुग्नुपर्छ।
फर्मल पेन्ट किन्छु, मेन त आइफोन किन्छु साथीहरू। भन्ने भने आइफोन किनिदिने मान्छे पनि भेटाइन। मान्छेहरूको बोयफ्रेन्डहरूले आइफोन किनिदिन्छ अरे, विदेश जाने पैसा दिन्छन्। आफ्नो त्यस्तै बोयफ्रेन्ड नखोजी भएन। अब एउटा ज्वाइँ खोजिदिइहाल्नु ऊ मेरो मम्मी हो। खै के भन्नु र साथी, यस्तै छ जिन्दगी। म धेरै नै गरिब भएँ।
मेरो त उयो नै छ ड्राफै।
अब चाहिँ म विदेश गएर धनी भएर आउँछु। अर्कोचोटि चाहिँ बाउलाई लिएर आउने। बाउलाई होइन, अब धेरै कमाएर आयो भने मेरो बाजे बोजू सब गाडी रिजर्भ गरेर आउने हो। अब आउँदा म एकैचोटि कमाएर धेरै कमाएर आउँछु। अन्त आमामा यता त घरै घर भएछ त नि।
ए।
त्यत्रो माथिदेखि आएर अब चियाको बोटामा मुना पलाएछ।
ऊ पर।
त्यहाँ पर पुग्नुपर्ने हो। त्यहाँ पर त होइन होला नि।
अँ, त्यहाँ त हो त नि।
त्यहाँ पर होइन, ऊ यतापट्टिको चाहिँ होला त्यो धेरै भएको ठाउँ। इलाम पनि अहिले त कस्तो राम्रो भएको छ। जाउँ मम्मी, लु जाउँ, let's go. गएर छिटो छिटो घर जानुपर्छ। ल ल, अब फेरि अटोमा जानु पाए त नि कस्तो मजा हुन्थ्यो।
अब के अटो पाउँदैन? अटोमा जानु त मजा आउँछ।
पाउँछ होला नि अटो।
के ट्याक्सीमा होला नि।
यस्तो राम्रो, यति राम्रो राम्रो घर छ है साथी। अँ, यो बाटो उयो थोरै मुडेको रहेछ, नभए त ऊ ठ्याक्क अगाडि। आमामा, गुलाबको फुल हौ,
कत्रो कत्रो।
चोरेर लाने जस्तो। हेर्नु त।
मल कति लगाएको।
कस्तो मिठो बास्ना पनि आइरहेछ। रोज मेरी।
कति राम्रो।
यहाँ तातो स्वादिष्ट खाना पकाउनुको साथै नन भेज रुमको पनि व्यवस्था छ।
गमक गमक।
ए, यहाँ बास बस्ती आउँदा हुने रहेछ।
बास बिहानै।
कस्तो राम्रो फुलबारी बन्दैछ।
यहाँ बन्दै रहेछ।
ऊ पर आमा छोरीको। ल आइपुग्यौँ, झऱ्यौँ झऱ्यौँ साथीहरू। ए, उयो लगाएको रहेछ क्या। हामी अघिको बाटो आएको थियौँ भने पनि नभेटिने। ऊ यस्तो प्रकारले वाल लाएर।
वाल।
ए, बिग्रिएछ नि त यहाँ ऊ पहिरो गएछ क्या होला नि।
पहिरो झरेछ। त्यो माथिबाट पहिरो बगी झरेर नै माताको शक्तिले नै नझराउनु त।
जाऊँ लु, अब मुना पलाएछ भन्ने ठाउँमा जाने हो।
मुना पलाउँछ चुना पलाउँछ।
यो कन्याम गएको अब let's go कन्याम, चियाबारीमा हो चियाबारीमा भनेर टिकटक बनाउनै पर्यो।
यो डाँडालाई एक फन्को लगाइयो।
रोटी पाएको त एउटा रोटी।
यताबाट गएर उताबाट झरियो।
रोनक हल।
नो कन्याम कन्याम कन्याम।
कन्याम कन्याम कन्याम।
कन्याम कन्याम।
प्राय कन्याम जान्छन् नि मान्छे।
कन्याम यहाँ आएपछि यति त हो त अन्त। यति त हो नि
तर भाडा चाहिँ अलिक धेर भएन र?
अनि
100 रुपियाँ।
100 रुपियाँ।
यसरी दुईजना एकजना
नत्र मान्छे होइन, नत्र मान्छे यो
होइन आउँदा खाली हुन्छ नि त तपाईँहरू।
मोरङ पुग्नु परेन त हामी त झापा मात्र होइन।
झापा होइन, हाम्रो मोरङ हो।
मोरङ सुनसरी।
चियाबारीमा गएर कुन गीत बनाएको छ मेरो मम्मी टिकटक बनाएर? चियाको बोटैमा लुलो पलाएछ।
तेरो त राधै पनि छोपिँदैछ नि।
त्यही त भनेको त।
भगवान्
यतातिर त धेरै बाहुन बाजेहरू मात्रै।
ओ कन्याम कन्याम
कन्याम कन्याम। कसै कसै त घरदेखि नै रिजर्भ गरेर पनि आएको हुन्छ नि त, त्यस्तो पनि हुनसक्छ।
आउँछ। ए आजको उयोहरू धेरै जस्तो उताको हुन्छ क्या, मिरिक, सिक्किम।
इन्डिया मिरिक भनेको नि त इन्डियै पर्छ नि होइन?
शनिबार र मङ्गलबार त भिड हुन्छ होला है।
बस्नु न,
उतै
जाने नि प्यासेन्जर पाउँदा बसिहाल्नु।
सल्लाह
मुक्ति सल्लाह मुक्ति
बस्ने एरिया।
घरमा होइन, पाएको भन्नु चराले काँक्रो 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 भनेर
ए पाएको ए टिप्यो कि यताबाट छुटिन्छ अर्को
कस्तो राम्रो भएको छ त अरे हौ इलाम त, कस्तो राम्रो चिया देखिन्छ त। यहाँ त जाडो हुन्छ कि जस्तै नि, चिसो। अब welcome to sky. ए यहाँ त सिसामा हिँड्ने ठाउँ पनि छ।
माथि रहेछ नि।
अनि घोडा
यिनीहरू पनि यहीँ आइपुगेछन्।
घोडा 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 बिहोस हुन्छ ढलेर। My God, dress लगाएर राम्री राम्री ड्रेस लगाउने म भन्दा नि मम्मीले लगाएर ड्रेस लगाएर हिरोइन हुने अब।
फुल हेर्न, फुल रोपेर।
यो कुन ड्रेस हो थाहा छैन। ड्रेस लगाएर रेडी भएर टिकटक पनि बनाएँ, क्यामेरामा फोटो पनि खिचेँ। यो चाहिँ यस्तो छ हाम्रो, घामले गर्दा राम्रो देखेको छैन। चियाको बोटैमा मुना पलाए झैँ सानो, तिम्रो मनमा मेरो माया पलाओस्, होइन मेरो माया मेरो मनमा तिम्रो माया पलाओस्। यस त्यहाँ आउनुहुँदैछ ड्रेस लाएर फुकालेर जम्प करके देख्यो। हँ, 300 रुपियाँको लुगा लाएर खोलेर एकदम वाउ बहुत अच्छे वाला फिलिङ आयो अरे मम्मीलाई। त्यहाँ माथि चाहिँ, त्यहाँ माथि त नजाने, त्यहाँ माथि because we don't have energy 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 energy. मर्जी मेरी। 100 रुपियाँको लुगा लाएर यस्तो त गर्नै पर्यो गाइज, यतिको त गर्नै पर्यो। म पनि देखाउनु त, यसरी समात्नु त, म मेरो 100 रुपियाँको लुगा देखाउँछु, यसो यत्तिकै समात्नु है। This is my 100 rupees dress. यो लुगा चाहिँ यस्तो छ, यहीँ च्यातेको यस्तो।
घसेवटा सोहोरेर ढुट्टो छ भुइँभरि।
के पो चियाको बोटैमा मुना पलाए झैँ सानो। मेरो ड्रेस यहाँ छ।
आयो, यिनीहरूको त जसले जति कमाए पनि सबले बाँड्नै पऱ्यो त।
को फोटो खिचेर
बाँड्छ यो फोटो खिच्नेले, फोटो खिच्ने।
झुम झुम के परे उयो उता इन्डियन डान्स, बिहु डान्स, टक्क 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 टक्क। यो चाहिँ मेरो ड्रेस।
अथवा बुनेको अनि भयो।
मम्मी चाहिँ ड्रेस खोलेर यस्तो अवस्थामा होइसिन्छ उहाँ। अब यसमा पुतली चाहिँ फुरु फुरु नाच्नु न, म गीत गाइन्छु।
परेको छ।
पुतली झै फुरु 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 मन उड्दाको हुन्छ। अब एउटा कोही गर्नु ढुकु ढुकी गर्नु त मम्मी, ढुकु ढुकी। म त्यसो यस्तो होइन, मेरो मम्मी पनि म जस्तै हुन्छ क्या, ढुक्कु ढुकु। म को खोइ टप
तल ए ब्यागमा छ ठेसेको थियो।
कोही बन्यो ढुक्यो ढुकी। इलाम चाहिँ यस्तो छ साथीहरू, यस्तो छ गाइज, यस्तो छ। त्यहाँ कन्यामा पनि नजाने, यही चियाको बोटामा मुना पलाएछ गर्नु आएको।
अब घर जाने हामी।
अब खाने
खान्छ।
चिसो चिसो ठ्यास्स खोल्ने, गुड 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 खाने, त्यति त गर्नै पर्यो होइन यस्तो घाममा तापक्रममा। ओ my God. ल गाइज यति नै हो, अब घर जाने। मसँग एनर्जी छैन, खाने गुडगुड गर्ने।
अब तल जाने।
टिकटक त बनाउनै बाँकी छ नि, 100 रुपियाँ असुल गर्नु परेन, अब फोटोको पैसा तिर्न बाँकी नै छ, मार्छन् होला।
आयो
ल साथीहरूलाई बाई बाई गाइज भन्दै म अब मेरो भिडियो अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
यो जात्रा।